अनि यो चाहिँ हाम्रो अब के भन्ने अब सखाराम। So it's Vespa guys, Vespa है त यो चाहिँ। So hello and namaste everyone, welcome back to the channel है। अनि अगाडि केही चेन्जेसहरू देखिरहनु भयो होला स्क्रिनमा होइन, त्यो चेन्ज चाहिँ के हो म एकछिनमा भन्छु। अनि it's been so long है। अनि 100 भ्लगको च्यालेन्ज ल्याएँ मैले कहिले असार 15 गते होइन। अनि अहिले कति भयो साउनको 23-24 कति भयो आजको भ्लग गर्दाखेरि त। सो एउटा फोन आयो, म त्यो फोन सकेर बोल्छु है त guys, wait for a while. Okay, एकछिन बोल्छु ल, my boss call me. So guys के भन्दाखेरि लङ टाइम पछि भ्लग गरियो होइन, अब बिचमा एक दुईवटा फम्बल भयो भने नि it's okay है, त्यसलाई टेक it easy होइन। अनि यो चाहिँ हाम्रो अब के भन्ने अब सखाराम होइन, एउटा तारक मेहता भन्ने एउटा सिरियल छ होइन, त्यसमा चाहिँ भिडे भन्ने एउटा क्यारेक्टर छ क्या, उसको चाहिँ सेम यस्तै स्कुटर छ क्या, त्यही भएर यो चाहिँ हाम्रो अब। अनि त्यो स्कुटरको नाम चाहिँ उसले सखाराम राखेको छ क्या, सखाराम। सो यो चाहिँ हाम्रो नेपालको लोकल सखाराम मेरो है त, प्राइभेट सखाराम, त्यही हो गाइज है। अनि भेस्पा अब के भन्ने, भेस्पाको बारेमा मोस्ट अफ you know है, यो बाइक एन्ड स्कुटर लभरहरूले त थाहा नै पाउनुपर्छ भेस्पाको बारेमा, पाउनुपर्छ मिन्स पाएको हुनुपर्छ है। त्यही हो, एउटा ब्रान्ड भ्याल्यु भएको स्कुटर हो होइन, धेरैको ड्रिम स्कुटर हो। सो हामीले चाहिँ ओन गऱ्यौँ है त गाइज, त्यही हो। अनि right now we are at Chabahil है त साथीहरू। शनिबार भएर ट्राफिक कम्पेरिटिभली कम त कमै हो, तर धेरै कम पनि होइन है, इट्स ठिकठाक होइन, तर स्याटरडे यतिको धेरै नै भन्नुपर्छ है। लाइक नत्र बाटो अलमोस्ट खाली देखिन्थ्यो होइन, एज you can C खाली देखिँदैन बाटो, त्यही हो त साथीहरू। अब हामी लाग्छौँ यहाँबाट टुवार्ड्स राइटतिर है। हामी जान लागेको चाहिँ अहिले कहाँ भन्दाखेरि बबर मल साइड जान लाग्यो है। त्यहाँ चाहिँ एउटा हाम्रो अफिसको प्रोजेक्टको लागि एउटा काम भइरहेछ अरे, so we are heading towards there है, त्यही हो च्यानल है। अनि अगाडि केही चेन्जेसहरू देखिरहनु भयो होला स्क्रिनमा होइन, त्यो चेन्ज चाहिँ के हो म एकछिनमा भन्छु। अनि it's been so long है। अनि 100 भ्लगको च्यालेन्ज ल्याएँ मैले कहिले असार 15 गते होइन, अनि अहिले कति भयो साउनको 23-24 कति भयो आजको भ्लग गर्दाखेरि त। सो एउटा फोन आयो, म त्यो फोन सकेर बोल्छु है त guys, wait for a while. Okay, एकछिन बोल्छु ल, my boss call me. Let's continue the journey है। अनि 100 भ्लगको च्यालेन्ज लिएपछि मैले भ्लग गर्नै पाएको थिएन क्या, कतिवटा सर्कमस्टान्सेसहरूले फरक पारिरहेको थियो होइन। सो आज चाहिँ बल्ल स्याटरडे भयो होइन, अनि I'm able to vlog है। अनि यो भेस्पाको कहानी म एकछिनमा भन्छु होइन, मेरो अपाची कहाँ गयो, why I am riding Vespa होइन, सबै कुरा एकछिन भन्छु। मेरो फेरि फोन रिङ गरिरहेछ है, जस्ट इग्नोर it. अनि सबैजना सन्चै हुनुहुन्छ होला है, I hope हामी पनि एकदम फाइन छौँ है। त्यही हो त गाइज, अब एकछिनमा भेट्छु ल भ्लग गर्दै गर्दै। यो चाहिँ नारायणटारको पुल हो होइन, हामी राइटतिर गयौँ भने चाहिँ पुग्छौँ साँखु गाइज, साँखु। ओके, तर राम्रो देखिँदैछ फ्रेममा है I guess. So त्यही हो त गाइज, हामी अब एकछिनमा भेट्छौँ ल। कस्तो मान्छेहरू के, बाटो जेब्रा क्रसिङ त्यहाँ छ है, जहाँ मन लाग्यो त्यहाँबाट बाटो काटिदियो होइन। ओके, एकछिन भेट्छु ल। सो गाइज हामी चाहिँ निस्क्यौँ अब है, कहाँ जान्छौँ, कतिवटा भ्लग बन्छ भन्ने कुरा it's different part होइन। अनि म चाहिँ भेस्पा चढिरहेको छु होइन। अनि किन भेस्पा चढेँ भन्दाखेरि चाहिँ मसँग अपाची RTR 160 थियो, योभन्दा इनिसियल कतिवटा भ्लग मैले त्यसमा गरेको थिएँ होइन, त्यसको लिङ्कहरू माथि आई बटनमा पनि आइरहेछ, एकचोटि गएर चेकआउट गरिदिनु भयो भने एकदम गजब हुन्थ्यो साथीहरू होइन। अनि के भन्दाखेरि चाहिँ मेरो दिदीले चाहिँ पहिला डिओ चढ्नुहुन्थ्यो होइन, अनि पछि चाहिँ उहाँको एक्सिडेन्ट भयो कि एकचोटि, त्यसपछि कति टाइमसम्म उहाँ स्कुटरहरू केही पनि चढ्नु भएन क्या। So this is our dream scooter है, यो स्कुटर चाहिँ मेरो दिदीको हो होइन, अनि उहाँलाई चाहिँ एकदम मनपर्ने स्कुटर हो पहिलेदेखि होइन। We are planning to buy it पहिला पनि होइन, तर के सर्कमस्टान्सेसहरूले गर्दाखेरि चाहिँ we are unable to buy it होइन। त्यही भएर फाइनल्ली हामीले अपाची दिएर यो एक्सचेन्ज गऱ्यौँ होइन। म चाहिँ अलिकति ठुलै बाइक लिन्छु कि भन्ने खालको प्लानिङमा छु होइन। Let's see, अब बजेटदेखि लिएर सबै कुराले साथ दियो भने डेफिनेटली हामीले लिन्छौँ ठुलो बाइक, नत्र भने हामी यस्तै डे टु डे कम्युट गर्ने खालको बाइकहरू किन्छौँ होइन। अहिले पछि, अहिले किन 2-4 महिनापछि किन्छु होला है त। अनि एक दुईवटा ट्रिप अब स्कुटरमै गर्छु म, लाइक मैले पहिला चितवनको गरेको थिएँ होइन, त्यो भिडियोको लिङ्क पनि माथि आई बटनमा आइरह होला, एकचोटि गएर चेकआउट गर्नु होला है त गाइज। त्यही हो। अब चाहिँ हल्का फुल्का बाटोको दृश्यहरू हेर्नु होला धेरै पछि एआर भ्लग्स नेपालको क्यामेराबाट होइन। त्यसपछि हामी फेरि एकछिन भेटेर गफ गर्छौँ है त साथी। त्यही हो, स्टे ट्युन्ड। सो गाइज, के भन्दाखेरि लङ टाइमपछि भ्लग गरियो होइन, अब बिचमा एक दुईवटा फम्बल भयो भने नि it's okay है, त्यसलाई टेक it easy होइन। अनि यो चाहिँ हाम्रो अब के भन्ने, अब सखाराम होइन, एउटा तारक मेहता भन्ने एउटा सिरियल छ होइन, त्यसमा चाहिँ भिडे भन्ने एउटा क्यारेक्टर छ क्या, उसको चाहिँ सेम यस्तै स्कुटर छ क्या, त्यही भएर यो चाहिँ हाम्रो अब, अनि त्यो स्कुटरको नाम चाहिँ उसले सखाराम राखेको छ क्या, सखाराम। सो यो चाहिँ हाम्रो नेपालको लोकल सखाराम मेरो है त, प्राइभेट सखाराम, त्यही हो गाइज है। अनि भेस्पा अब के भन्ने, भेस्पाको बारेमा मोस्ट अफ you know है, यो बाइक एन्ड स्कुटर लभरहरूले त थाहा नै पाउनुपर्छ भेस्पाको बारेमा, पाउनुपर्छ मिन्स पाएको हुनुपर्छ है। त्यही हो, एउटा ब्रान्ड भ्याल्यु भएको स्कुटर हो होइन, धेरैको ड्रिम स्कुटर हो। सो हामीले चाहिँ ओन गऱ्यौँ है त गाइज, त्यही हो। अनि right now we are at Chabahil है त साथीहरू। शनिबार भएर ट्राफिक कम्पेरिटिभली कम त कमै हो, तर धेरै कम पनि होइन है, इट्स ठिकठाक होइन, तर स्याटरडे यतिको धेरै नै भन्नुपर्छ है। लाइक नत्र बाटो अलमोस्ट खाली देखिन्थ्यो होइन, एज you can C खाली देखिँदैन बाटो, त्यही हो त साथीहरू। अब हामी लाग्छौँ यहाँबाट टुवार्ड्स राइटतिर है। हामी जान लागेको चाहिँ अहिले कहाँ भन्दाखेरि बबर मल साइड जान लागेको है। त्यहाँ चाहिँ एउटा हाम्रो अफिसको प्रोजेक्टको लागि एउटा काम भइरहेछ अरे, so we are heading towards there है, त्यही हो। अनि यो जुन यो लाइन देखिरहेको छ मेरो लेफ्टपट्टि, यो चाहिँ कोभिडको भ्याक्सिनेसनको लाइन हो त गाइज। अहिले चाहिँ कोभिडको भ्याक्सिनेसनहरू म्याक्सिमम् ठाउँमा भइरहेछ है, फर्स्ट डोज सेकेन्ड डोज अथवा यो जोन्सनहरू पनि भइरहेछ होइन। सो आफूलाई ठिक लाग्छ भने गएर लगाउनु होला भ्याक्सिन है, त्यही हो। तर त्यसको बारेमा बुझेर मात्रै लगाउनु होला, के हो भ्याक्सिन, कस्तो हो, यसले फ्युचरमा के कस्तो कुराहरू गर्छ, I mean फेरि बुस्टरहरू लिनुपर्छ कि पर्दैन अर्को वर्ष, यस्तो काइन्ड अफ कुराहरू चाहिँ बुझेर मात्रै लगाउनु होला है त, नत्र भने फेरि पछि ए हो र टाइपको हुन्छ है। सो it's एउटा सजेसन टाइप काइन्ड अफ होइन, मैले चाहिँ लगाएको छैन है, त्यही हो त साथीहरू। नि के भइरहेको छ, जामसाम त होइन नि यो, होइन होइन। So we are heading towards कालो पुल है त गाइज, त्यही हो। एक्चुअली म कतै रोकेर स्कुटर देखाउँछु त कस्तो छ मेरो स्कुटर एक्ज्याक्ट भनेर है त ल। त्यसपछि हामी rest of the journey continue गर्छौँ है। यहीँ रोकौँ हुन्छ, यहीँ रोक्दैन हुन्छ नभए। एक्चुअली सट्ट राउन्ड टुर दिउँ त ल। So it's Vespa guys, Vespa है त यो चाहिँ यस्तो छ, यसको लुक्स चाहिँ येल्लोमा छ, त्यही हो त साथीहरू। अनि कति गुड्यो भन्दाखेरि एराउन्ड 476 किलोमिटर गुड्यो भर्खर है। फर्स्ट सर्भिसिङ हुन बाँकी नै छ, हामी भेरिएसन गर्छौँ त्यो पनि है त। अनि त्यहाँ चाहिँ हाम्रो एकजना बोस हुनुहुन्छ भीमराज खड्का, उहाँ र म जाँदैछौँ कुनै ठाउँमा है त गाइज। भेस्पा देखिहाल्नुभयो होला यहाँहरूले होइन, कस्तो लाग्छ लिभ अ कमेन्ट है।
त्यही हो है, अरू सब बढिया। सो गाइज के भन्दाखेरि एक दुईवटा अपडेटहरू चाहिँ आएको छ हाम्रो च्यानलमा होइन, यो भेस्पादेखि लिएर अरू एक दुईवटा कुरा पनि छ होइन, त्यो चाहिँ म बिस्तारैको भ्लगबाट भन्दै गर्छु। टिल then keep watching है। त्यसपछि अरू सब ठिक छ, यहाँहरूलाई पनि ठिकै होला है त। अनि stay safe, stay happy, stay healthy, stay wealthy. अनि जय नेपाल, बाई फ्रम कहाँ यो बानेश्वर है त। So see you very soon.